ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल अङ्ग्रेजी वर्ष 2025 को वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक वर्ष ग्रहहरूले शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। 2082 साल समग्र कस्तो रहेको छ यो विषयमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा सिधा मोबाइलमा हामीलाई फोन गर्न सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्नुहोला 9847844095, 9809560557 वाट्सएप नम्बर रहेको छ, यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले डाइरेक्ट हामीलाई मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ। अब हामी 2082 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि समग्र कुन राशिसँगको सम्बन्ध राम्रो छ, कुन राशिसँगको सम्बन्ध नराम्रो छ, केही शुभ अशुभ कुराहरू चर्चा गरौँ। त्यसपछि यी ग्रहले गोचरीय फलहरू कस्तो दिन्छ, ग्रहको आधारमा यो कुण्डलीय भविष्यवाणी पनि तपाईँको माझमा हामी राख्नेछौँ। यस वर्ष मीन राशि हुने व्यक्तिहरूको लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो देखिन्छ, मेष राशिसँगको सम्बन्ध राम्रो देखिन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो देखिन्छ, त्यसै गरी सिंह राशिसँगको सम्बन्ध राम्रो देखिन्छ, कन्या, वृश्चिक, त्यसै गरी धनु र मकर राशिसँगको सम्बन्ध राम्रो र शुभ देखिन्छ। मीन राशि हुने व्यक्तिहरू यस वर्ष तुला राशिसँगको सम्बन्ध राम्रो देखिँदैन, सिंह राशिसँगको सम्बन्ध राम्रो देखिने खालको अवस्था रहँदैन। राम्रो रङको रूपमा विशेष गरेर हल्का पहेँलो रङहरू प्रयोग गर्न सकिन्छ यस वर्ष। त्यसै गरी तपाईँको लागि राम्रो बार भनेको बिहिबार राम्रो रहनेछन्, आइतबार राम्रो मानिन्छन्, सोमबार राम्रो, मङ्गलबार पनि राम्रो र शुभ मानिनेछन्। शुक्रबार यस वर्ष तपाईँ तुला राशि हुने व्यक्तिहरूको लागि अशुभ मानिएका छन्। शुभ अङ्क कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, लकी अङ्क रोज्नु पर्यो, 3 अङ्क राम्रो र अशुभ अङ्क भनेको 6 अङ्क रहेका छन्। चैत्र महिना यस वर्ष शुभ र राम्रो रहने देखिन्छन् र त्यसै गरी असोज महिना र कार्तिक महिना अशुभ मानिन्छन्। राशि अनुसार उत्तर दिशा शुभ र राम्रो मानिएका छन् भने पश्चिम दिशा अशुभ मानिएको छ। राशिको आधारमा तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लाउन सक्नुहुन्छ। भगवानप्रति विश्वास र आस्था राख्नुहुन्छ भने तपाईँले भगवान विष्णुको उपासना गर्नुहोला। तपाईँ फोटोग्राफी क्षेत्रमा हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, कानुनमा हुनुहुन्छ, वकिल, शिक्षण कुनै पनि पेसाहरू अध्ययन अध्यापनको क्षेत्रमा, साहित्यकर्मी हुनुहुन्छ, व्यापार व्यवसाय आदि क्षेत्रमा हुनुहुन्छ, यी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषीय दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, अब भने हामी 2082 साल अङ्ग्रेजी वर्ष 2025 को यो मीन राशिको गोचरीय कुण्डलीमा यस वर्ष कुन कुन क्षेत्रहरूमा शुभ र अशुभ रहेको छ हामी चर्चा गर्छौँ। 2082 सालमा शनि ग्रह मीन राशिमा प्रवेश गर्नुहुन्छ। आफ्नै राशिमा रहने शनि ग्रह लग्न भावमा रहने र लग्नको शनिले सप्तम भावमा पूर्ण दृष्टि दिने, त्यसैगरी लग्नको शनिले तेस्रो भावमा दृष्टि दिने, त्यसैगरी र कर्म भावमा शनिको दृष्टि रहने। यसरी हेर्दा लग्नमा बसेको शनि ग्रहको कारणले तेस्रो भावमा दृष्टि रहँदाखेरि यस वर्ष मीन राशिको दाजुभाइसँगको सम्बन्ध शुभ र राम्रो हुनेछ। दिदीबहिनीसँगको सम्बन्ध शुभ र राम्रो हुनेछ। तपाईमा एक किसिमको पराक्रम, जोस जाँगरमा वृद्धि रहनेछ। त्यसैगरी तपाईहरूको चाहिँ रोकिएका विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र तपाईको खेल जगतमा, त्यसैगरी तपाईको चाहिँ कुनै पनि कला, साहित्य, गीत सङ्गीतको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू मीन राशिको लागि यस वर्ष प्राप्त गर्न सक्नुहुन्छ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा राम्रो हुनेछ र व्यवसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मीन राशि 2025 राशिफल वार्षिक हामी तपाईँको माझमा राखिरहेका छौँ। अब यो मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर व्यवसायको क्षेत्रमा राम्रै सफलता लिन सक्ने अवस्था देखिन्छ। अगाडि पनि हामीले जोडेका थियौँ, तपाईँ शिक्षण क्षेत्रमा कुनै पनि शिक्षाको क्षेत्रमा आबद्ध हुने टिचर शिक्षण पेसा गर्नुहुन्छ, त्यसै गरी शिक्षामा लगानी लगाउनु भएको छ भने राम्रो सफलता लिन सक्नुहुन्छ। पत्रकारिता, कानुनका क्षेत्रहरूमा लगानी लगाउनु भएको छ, नोकरी गर्नुभएको छ भने राम्रो सफलता लिन सक्नु हुने सम्भावना मीन राशिको लागि यस वर्ष देखिएका छन्। यो शनि ग्रह र यो शनि ग्रहको विशेष गरेर यहाँबाट सप्तम स्थानमा पूर्ण दृष्टि रहँदाखेरि यसले व्यवसाय क्षेत्रमा राम्रो सफलता लिन सकिन्छ। पार्टनरमा काम गर्नुभएको थियो भने पनि पार्टनरमा सफलता लिन सक्नुहुन्छ र फलामसँग सम्बन्धित, धातुसँग सम्बन्धित, मेसिन उपकरण औजारसँग सम्बन्धित व्यवसायहरू गर्नुभएको छ, यस वर्ष तपाईहरूको लागि मीन राशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब कुनै पनि लोकसेवाहरू तयारी गरिराख्नु भएको छ, लोकसेवाहरूमा पास गर्न चाहनुहुन्छ, यस वर्ष मेहनत गर्नुहोस्, तपाईँलाई जागिरी नोकरी पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक तथा सामाजिक क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। रोजगारको पाटाहरू, रोजगारका क्षेत्रहरू तपाईँका राम्रा हुनेछन्। त्यसैगरी तपाईँको लागि चाहिँ यस क्षेत्रबाट तपाईँले विशेष गरेर यात्राको सम्भावना तपाईँको राम्रो हुनेछन्। कृषिमा लगानी बढाउन सक्नुहुन्छ र कुनै पनि पदीय जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगबाट कामहरू बन्नेछन् र तपाईँको लागि चाहिँ नयाँ काम, नयाँ रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब विशेष गरेर यस वर्ष जति पनि मीन राशि हुनुहुन्छ तपाईहरूको लागि आजै सुखद र राम्रो कुन कुन ग्रहले बनाउँछन्, अब बृहस्पति ग्रहको बारेमा चर्चा गरौँ। बृहस्पति ग्रह चतुर्थ भावमा 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा रहनेछन्। बृहस्पति ग्रह कर्मस्थानको कारक ग्रह हो र लग्नको कारक ग्रह हो। चतुर्थ भावको बृहस्पतिले कर्मस्थानमा आफ्नै घरमा देखिरहेको छ। जब चतुर्थ भावको बृहस्पति ग्रहको कारणले गर्दा यस वर्ष तपाईहरूको लागि चाहिँ व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। व्यवसायमा तपाईले लगानी लगाउनु भएको छ, बिजनेस व्यवसायहरूबाट सफलता लिन सक्नुहुन्छ। आर्थिक आम्दानी, आर्थिक लाभको योगहरू बनाउन सक्ने समय रहेका छन्। त्यसैगरी तपाईको लागि पितासँगको सम्बन्ध लामो समयदेखि बिग्रिरहेको थियो, पितासँगको सम्बन्ध तपाईको राम्रो हुनेछ। लामो समयदेखि बेरोजगार रहनुभएको थियो र बेरोजगार क्षेत्रमा रोजगारको स्थिति सिर्जना रहनेछन्। व्यापारमा राम्रो रहनेछ, प्रतिष्ठामा तपाईको राम्रो रहनेछ, कृषि कार्यमा तपाईको राम्रो हुनेछ र पदीय जिम्मेवारीमा तपाईको राम्रो हुनेछ। लक्ष्य प्राप्ति अनुसार अगाडि बढ्दा तपाईको राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तपाईले कुनै पनि सङ्घ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, अन्तर्राष्ट्रिय किसिमका व्यापार बिजनेसहरूमा लगानी लगाउनुहुन्छ, यस वर्ष सुखद र राम्रो खालको अवस्था रहनेछ भनेर विशेष गरेर मीन राशिको लागि सजिलै जान्न र बुझ्न सकिन्छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। अब हामीले यहाँ बताउनु पर्ने र जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बृहस्पति ग्रह चतुर्थ भावमा रहँदाखेरि यहाँबाट पूर्ण दृष्टि विशेष गरेर यहाँ अष्टम भावमा रहन्छन्। अष्टम भाव भनेको खोज अनुसन्धानको भाव हो, आन्तरिक कुराहरू बाहिरी भावको भाव हो र चोटपटक दुर्घटनाको भावको पनि लिन सकिन्छ। अष्टम भावबाट चोटपटक दुर्घटनाबाट जोगिनुहोला यस वर्ष र सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला, सावधानी रहनुहोला, यी कुराहरूमा ख्याल गर्नुहोला। आन्तरिक ज्ञानहरू, आन्तरिक कुराहरू, दिव्य शक्तिहरू भने यस वर्ष मीन राशिको लागि राम्रो सफलता लिन सक्नुहुन्छ। र कुनै पनि तपाईको लागि चाहिँ जादु टुनामुना आदि क्षेत्रमा काम गर्नुहुन्छ, लुकाएका खर खजनाहरू आदि क्षेत्रमा तपाईको चाहिँ सफलता लिन सक्ने सम्भावना रहेका छन्। अष्टम भावको तपाईको बृहस्पति ग्रहले पूर्ण दृष्टि दिँदाखेरि तपाईको लागि धार्मिक क्षेत्रमा, तीर्थव्रतको क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तपाई अगाडि बढ्न चाहनुहुन्छ, त्यस्तो क्षेत्रबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेका छन्। त्यसैगरी बाह्रौं भावमा बृहस्पति ग्रहको गोचरको चाहिँ दृष्टि रहन्छ। विदेश बाह्रौं भाव, विद्यार्थी भिसा, उच्च शिक्षा हासिल गर्नको लागि बाहिर जाने, कुनै पनि व्यापार व्यवसायको लागि विदेश जानेहरू, पहिले विदेश गइसकेकाहरूको लागि मीन राशिको लागि केही राम्रो र शुभ अवस्था यहाँहरूको लागि देखिन्छ र विदेश जाने तयारीमा रहनुभएका व्यक्तित्वहरू यस वर्ष विदेशको योग मीन राशिको लागि बन्नेछन्। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति पनि मीन राशि हुनुहुन्छ तपाईहरूको लागि चाहिँ घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र बाहिरी क्षेत्रबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्नेछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने र जान्नुपर्ने अवस्था यहाँ रहेको छ। अब यहाँ राहु ग्रह लग्न भावमा गएर बसेका छन्। राहु ग्रह लग्न भावमा बसेको ग्रह जब कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ बाह्रौँ भावमा, यस वर्ष केही अचानक खर्च वृद्धिका योगहरू बन्न सक्ने अवस्था देखिन्छन्। त्यसैले यो राहु ग्रह तपाईहरूको लागि मौसमी रोग व्याधिका समस्याहरूमा खर्च हुने र नसोचेको ठाउँहरूमा आर्थिक हानि नोक्सानी हुने, अरूलाई दिएको पैसाहरू फस्न सक्ने सम्भावना यस वर्ष रहेका छन्। त्यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने मीन राशिको लागि देखिन्छ। सप्तम स्थानको केतु ग्रह छैटौँ भावमा प्रवेश 2082 सालमा रहँदा शत्रुलाई परास्त गर्न सकिन्छ। मुद्दा मामिलामा जित हासिल रहनेछ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ। आफूलाई चाहिने कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहनेछन् र लामो समयदेखि तपाईलाई कुनै पनि शारीरिक रूपमा चिन्तन र तापहरू बढिरहेको थियो, त्यसमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानको केतु ग्रहको कारणले पेट र पाचन प्रक्रियासँग सम्बन्धित समस्या तपाईलाई आउन सक्छन्। स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ मीन राशि वार्षिक राशिफल 2025 को बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ। अब हामीले बुझ्नुपर्ने अवस्था के छ भन्नुहुन्छ भने विशेष गरेर जति पनि तपाईँको मीन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बनाउने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि तपाईहरूले 2082 साल अङ्ग्रेजी वर्ष 2025 लाई राम्रो बनाउन चाहनुहुन्छ भने यो राहु ग्रह र केतु ग्रहलाई राम्रो बनाउनको लागि कालो कुकुरलाई खानेकुराहरू दिनुहोला, कालो कुकुरलाई खानेकुराहरू दिने, बाँदरहरूलाई खानेकुराहरू दिने, त्यसै गरी आफू बस्ने कोठा, घर, डेराको शौचालयहरू जहिले पनि सफा गर्ने, तपाईँ बस्ने कोठा अथवा घरमा रहेका कुनै पनि पुरानो इलेक्ट्रिकल इलेक्ट्रोनिक्स सामानहरू छन् भने ती सामानहरू, फाल्टु सामानहरू छन् भने ती सामानहरू हटाउने, त्यस्तो गर्नुभयो भने राहुलाई राम्रो बनाउन सकिन्छ। नजिकमा भैरव मन्दिरहरू छन् भने भैरव मन्दिरहरूको दर्शन गर्ने, ती कामहरू गर्न सक्नुहुन्छ। र नागको प्रतिमा तपाईँले सोमबारको दिन पारेर कुनै पनि खोला, नदी, नाला, तलाउहरूमा सेलाइदिनु भयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेका छन्। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब यो बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि आफ्नो घरको कुलको स्मरण गर्ने, कुल मान्ने, गुरुहरू, पिताहरू, अग्रज विद्वान व्यक्तित्वहरूको सम्मान गर्ने, त्यसै गरी धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईँले रुचि राख्ने र तपाईँको चाहिँ धार्मिक क्षेत्र अनुसार अगाडि बढ्न सक्ने प्रयासहरू गर्नुभयो भने यहाँनिर तपाईँको बृहस्पति ग्रह शुभ र राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आजै बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन गर्ने, कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई केरा बिहिबारको दिन दानहरू गर्ने, यस्तो कामहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेका छन्। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, यस वर्ष विक्रम सम्वत 2082 साल अङ्ग्रेजी वर्ष 2025 मा तपाईहरूको लागि समग्रमा पत्रकारिताको क्षेत्रमा, कानुनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार जानेहरूको लागि सुखद छ। विदेशमा गइसकेका व्यक्तित्वहरूको लागि सुखद र राम्रो रहेको छ। घरैसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ र कृषि क्षेत्रमा मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना यस वर्ष मीन राशिको लागि रहेको छ। लामो समयदेखि बेरोजगार हुनुहुन्थ्यो, रोजगारको चपेटाकोमा पर्नु भएको थियो, रोजगार प्राप्त गर्नको लागि सहज किसिमको वातावरण 2082 साल मीन राशिको लागि रहनेछन्। त्यसैले म यहाँहरूलाई के बताउन चाहन्छु भने मीन राशि हुने व्यक्तिहरूको लागि 2082 साल सुखद र राम्रो खालको अवस्था छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकीका कामहरू बन्नेछन्, राम्रो खालको योगहरू दिइरहेका छन्।
यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ भने तपाईँ हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। यो नम्बर मोबाइल नम्बर रहेको छ, वाट्सएप नम्बर पनि यही नम्बर रहेका छन्। यिनी दुईवटै नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट यी मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईँको लागि खुला छन्। आजलाई भने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अङ्ग्रेजी वर्ष 2082 र अङ्ग्रेजी वर्ष 2025 र नेपाली विक्रमसम्म 2082 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र आजको यो कार्यक्रमबाट म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।